मेन ट्राफिक
टेलिकमले के छ, टेलिकमसँग
अहिले युद्ध स्तरमा
कहाँ
बिजुलीको अब समस्या छैन, जुन अब कहीँ पनि समस्या छैन।
टेलिकमले काम गरेको छैन हजुर, हजुर टेलिकम काम गरेको छैन, टेलिकमले पनि काम गरेको छैन, चिनले काम गरेको छ अहिले आएर
बिजुलीले गरिसक्यो।
यहाँको साधारण चल्नुपर्ने गाडी बाहेक हेभी गाडीहरूलाई चाहिँ डाइभर्ट गर्नलाई ट्राफिक सूचना मात्रैले पनि आधा काम गर्छ। त्यसो हो भनेदेखि उहाँहरूलाई काम गर्न सजिलो हुन्छ। हामीले प्र्याक्टिकल पनि जानु पर्यो। आम जनतालाई हिँड्नै नदिएर नि भएन, तर हेभी ट्राफिकको सट्टा लाइट बनाइदिउँ न, त्यो काम त प्रशासनले गर्न सक्छ।
होइन, यो काम नगरौँ। यहाँ सुन्नु, जनतालाई दुख दिने काम नगरौँ, जे जे भुवानी गर्न नदिउँ, काममा बाधा पर्दैन। अहिले हाम्रो काम भनेको जुन हल जुका भइसकेपछि नि कुनै बाधा अड्चन हुँदैन।
त्यही काम गर्नलाई भने मैले म त यो फिल्डमै छु,
7 दिन मात्रै हो, 7 दिन मात्र हामी चाहिँ त्यो रोक्छौँ। अहिले
हामी त्यो 20 दिन पहिले बस्दा बाटोको जुन कन्डिसन थियो, खाल्डा खुल्डी कमसेकम पुर्ने एउटा पार्टलाई हामीले कम्प्लिट गर्ने हलको काम केही प्रगति भयो, त्यसो ठिकै छ। बाटोको काममा कति भएको छ?
यो लास्ट
बाटो चाहिँ अब काम गरिरहेको छ। त्यो अहिले यो जतिसुकै गरे पनि हजुर खाल्टो भइहाल्छ हजुरको, दिनदिनै गर्नुपर्छ।
जबसम्म पानीको हामी
जबसम्म पानी आउँछ तसो त्यो खाल्टो आइरहेको छ, अब दिनदिनै गरिरहेको छ।
त्यसैले मेरो 2.5 वर्षको ठेक्का लिएको, जति अहिले उहाँले गर्नुभएको छ 2 वर्षमा गर्नुभएको
दिनदिनै गरिरहेको छ।
कहाँनिर बौद्ध
अहिले 1-2 महिनामा जुन
अहिले चाहिँ प्रगति अलिकति पहिलाभन्दा
2 वर्षमा गर्नुभएको थियो।
तपाईँहरू
त्यही रेसियो चाहिँ
अहिले जुन बढेको छ त्यो अनुसारले
त्यो रेसियोमा काम भएपछि म एउटा सोध्न चाहन्छु, बौद्धको जत्रो खाल्डो छ अहिले हामी जाँदा हाम्रो गाडी डुब्न खोज्छ, त्यो भरिदिने कामका लागि 2-5 लाख 20 लाख रुपियाँ खर्च गर्नको लागि के चिज गर्नु भएन?
सिद्धिन्थ्यो अहिले।
यो हप्ताभरि हुन्छ हजुर, यो हप्ताभरि
आज आउनु पर्यो। मैले आज भनेको काम गर्नु पर्यो।
एउटा कुरा म उहाँसँग सचिव स्तरीय बैठक हाम्रो गोकर्णेश्वर नगरपालिकाले बस्दाखेरि भोलिबाट काम सुरु गर्छु भन्नुभयो, गर्नु भएन
गरेर फेरि कस्तो उठ्यो हजुरको।
होइन, त्यो हुँदै भएन। भोलिबाट काम गर्ने भन्दाखेरि भएन त्यो काम क्या।
यो रुटिन डेली गर्यो भने देखिन्छ यो हजुरको, भने 3 दिन रोक्नुहोस् हजुर, फेरि उस्ता खाल्डो आइहाल्छ पानीले।
भएन, तपाईँले भोलिदेखि गर्छु भन्नुभएको
गरेँ।
होइन, यो कहाँ कुरा आयो? सुन्नुहोस् न, यो दोरपाटीको
तुसारको दोरपाटीको
अहिले हामी जाँदैछौँ।
अहिले हेरौँ न, खाल्डाले हामीलाई भनिहाल्ला नि।
स्पोट जहाँ जहाँ समस्या छ त्यहीँ गएर कुरा गर्छौँ क्या हामी।
धेरै न।